नमस्कार र हाम्रो च्यानलमा स्वागत छ। आज हामी अन्तरिक्षबाट एउटा रोमाञ्चक खबर लिएर आएका छौँ। प्रस्तोता, हिजो मंगलबार चीनले आफ्नो मानवविहीन शेन्झाउ-२२ अन्तरिक्ष यान सफलतापूर्वक प्रक्षेपण गरेको छ। यो अन्तरिक्ष यान तियानगोङ अन्तरिक्ष स्टेशनमा रहेका अन्तरिक्ष यात्रीहरूका लागि आवश्यक सामग्रीहरू लिएर गएको छ। प्रस्तोता, स्थानीय समयअनुसार बिहान 11:59मा उत्तर पश्चिमी चीनको जिउक्वान स्याटेलाइट प्रक्षेपण केन्द्रबाट यो यान लङ मार्च 2F rocket मार्फत प्रक्षेपण गरिएको हो। यो प्रक्षेपण पूर्ण रूपमा सफल भएको चिनिया अधिकारीहरूले पुष्टि गरेका छन्। प्रस्तोता, शेन्झाउ-२२ले तियानगोङ अन्तरिक्ष स्टेशनमा रहेका तीन अन्तरिक्ष यात्रीहरूलाई ताजा खाना, पानी, वैज्ञानिक उपकरण र अन्य महत्त्वपूर्ण आपूर्तिहरू पुर्याउनेछ। हाल स्टेशनमा शेन्झाउ-२१ मिसनका अन्तरिक्ष यात्रीहरू बस्दै आएका छन्। यो आपूर्तिले उनीहरूको लामो अवधिको बसाइलाई थप सहज बनाउनेछ। प्रस्तोता, चिनिया अन्तरिक्ष कार्यक्रमले पछिल्ला वर्षहरूमा उल्लेखनीय प्रगति गरेको छ। तियानगोङ अन्तरिक्ष स्टेशन चीनको महत्वाकांक्षी अन्तरिक्ष कार्यक्रमको एक महत्त्वपूर्ण हिस्सा हो, जसले पृथ्वीको परिक्रमा गर्दै वैज्ञानिक अनुसन्धान र प्रविधि परीक्षणका लागि एक अनौठी मञ्च प्रदान गर्दछ। प्रस्तोता, यो सफल प्रक्षेपणले अन्तरिक्ष अन्वेषणमा चीनको बढ्दो क्षमता र अन्तर्राष्ट्रिय सहकार्यको सम्भावनालाई पनि उजागर गरेको छ। आगामी दिनहरूमा अन्तरिक्ष स्टेशनमा थप वैज्ञानिक प्रयोगहरू हुने अपेक्षा गरिएको छ। प्रस्तोता, अन्तरिक्ष विज्ञान र प्रविधिको यो प्रगति मानव जातिको लागि सधैँ प्रेरणाको स्रोत बनेको छ। हामी यसबारे थप अपडेट्सहरू लिएर आउनेछौँ। आजको लागि यति नै। हेर्दै रहनुहोला हाम्रो च्यानल। नमस्कार। नमस्कार र हाम्रो च्यानलमा स्वागत छ। आज हामी अन्तरिक्षबाट एउटा रोमाञ्चक खबर लिएर आएका छौँ। प्रस्तोता, हिजो मंगलबार चीनले आफ्नो मानवविहीन शेन्झाउ-२२ अन्तरिक्ष यान सफलतापूर्वक प्रक्षेपण गरेको छ। यो अन्तरिक्ष यान तियानगोङ अन्तरिक्ष स्टेशनमा रहेका अन्तरिक्ष यात्रीहरूका लागि आवश्यक सामग्रीहरू लिएर गएको छ। प्रस्तोता, स्थानीय समयअनुसार बिहान 11:59मा उत्तर पश्चिमी चीनको जिउक्वान स्याटेलाइट प्रक्षेपण केन्द्रबाट यो यान लङ मार्च 2F rocket मार्फत प्रक्षेपण गरिएको हो। यो प्रक्षेपण पूर्ण रूपमा सफल भएको चिनिया अधिकारीहरूले पुष्टि गरेका छन्। प्रस्तोता, शेन्झाउ-२२ले तियानगोङ अन्तरिक्ष स्टेशनमा रहेका तीन अन्तरिक्ष यात्रीहरूलाई ताजा खाना, पानी, वैज्ञानिक उपकरण र अन्य महत्त्वपूर्ण आपूर्तिहरू पुर्याउनेछ। हाल स्टेशनमा शेन्झाउ